खण्ड 3। अविभाज्य प्राकृत चेतना, अनडिभाइडेड नेचुरल कन्सियसनेस। मानवको अविभाज्य प्राकृत चेतनाको अतुलनीय स्वबोधि नृत्य। प्रत्येक अनुपमताले जन्मसिद्ध अधिकार बोकेर उदय भएको हुन्छ। प्रत्येक अभिव्यक्तिले कुनै नयाँ घटना उद्घाटन गर्न सक्ने स्वभाव बोकेको हुन्छ र यो नै प्रकृतिको स्वभावको साथसाथै उद्देश्य पनि हो। प्रकृतिले कुनै पनि हालतमा गुरु शिष्यको गुरु परम्परा सिर्जना गरी अरूलाई दिग्भ्रमित गराई ईश्वरले सबैको रक्षा गर्दछन् र ईश्वरको रक्षा मैले गर्नु परेको छ भन्ने जस्तो व्यापारिक नाराको अनुमति दिन नसक्नु नै प्रकृतिको अद्वितीय अनुपम स्वभाव हो। यो मौलिक अवस्था यति सरल, स्वच्छ र स्पष्ट छ कि जटिलतामा हुर्किएको वा जकडिएको ढाँचाले त्यो सहजपन र निर्मलतालाई अस्वीकृत गरिदिन्छ। त्यहाँ गर्नुपर्ने, गर्न सकिने र घट्नुपर्ने केही पनि छैन भन्ने घोषणाको साथमा शब्द स्वयं विलय हुन्छ। जीवन गति हो र यो गति जस्तो बाहिर छ त्यस्तै भित्र छ। प्राकृत अवस्थामा पागल र बच्चाको सम्मेलको अवस्थाको भाव झल्किन सक्दछ। उसले के कस्तो देखिरहेछ, सुँघिरहेछ, सुनिरहेछ भन्ने कुरा स्वयंलाई थाहा नभए पनि उसको इन्द्रियहरू अति उच्च रूपले संवेदनशील भइरहन्छन्। अहम वा मबाट स्वतन्त्र हुने कुनै पनि क्रियाकलापले नै अहंकार र स्वार्थलाई औल्याउने हुनाले वर्तमानमा रहिरहनु पर्दछ भन्ने र केही अभिलाषा राख्नु वा नराख्नु दुवै कुराले केही बन्नुपर्ने अर्थ दिने हुनाले यो बन र त्यो नबन भन्ने कुनै पनि कुराहरूको अस्तित्व रहँदैन। प्राकृत अविभाज्य चेतनाको आफ्नै अनुपम गति हुन्छ। यो सदा अविरल चलिराख्दछ। अविभाज्य प्राकृत चेतना जब बोल्दछ तब त्यो चेतना कार्यगत रूपले विभाजित हुन पुग्दछ। प्राकृत चेतनालाई पिछा गर्नु, खोज्नु, पत्ता लगाउने प्रयास गर्नु, भन्नु र आफ्नो छायालाई समेटेर राखिराख्छु भन्ने एउटै कुरा हुन्। मौलिक अवस्थाले ज्ञानरूपी पर्खाललाई परिस्थिति अनुकूल प्रयोग गरी गाँस बाँस कपासको निर्माणमा प्रयोग गर्न सक्दछ। मौलिक अवस्था नदीको पानीको प्रवाह हो र यदि पानीको प्रवाहमा कुनै अवरोध खडा भएमा तत्काल मोडिएर, भरिएर, फुटालेर वा अन्य कुनै तरिकाले आफ्नो कार्य गरिहाल्दछ। अविभाज्य प्राकृत चेतनामा समाहित वक्ता स्वयंको त्यस्तो कुनै कुरा गर्ने आधार नै हुँदैन। वक्ताको आधार भन्नु नै श्रवणकर्ता र श्रवणकर्ताको प्रश्न हो। वास्तवमा अविभाज्य प्राकृत चेतना भनेको अव्यक्त र असञ्चारित भनेर भन्दैमा प्राकृत चेतनाभित्र केही छ भनेर अर्थ लगाउनु अत्यन्त भ्रमयुक्त र पीडादायक साबित हुन पुग्दछ। त्यहाँ केही पनि छैन भनेर भन्दाखेरि फेरि मानिसले खाली, रित्तो, शून्य भन्ने शब्दावलीले श्रृङ्गार गर्न खोजिएको पाइन्छ। तर संक्षेपमा यति नै भन्नु उपयुक्त हुन्छ कि त्यहाँ केही छ वा छैन भन्ने कुरा थाहा छैन र यदि केही छ भने पनि कुनै पनि हालतमा त्यसलाई ज्ञात गर्ने तरिका नै छैन। अज्ञात भन्ने त्यस्तो कुनै कुरा नै छैन। अज्ञातको बारेमा जे जति ज्ञात हुन्छ त्यो अज्ञात नभई ज्ञात हो। चेतनाका सूचीहरू यति प्रचण्ड हुन्छन् कि त्यसको बारेमा केही भन्नै सकिँदैन। तर कसरी कसले त्यो ज्ञात गर्न नसकिने अवस्था हो भनी ठोकुवा गर्न सक्दछ भनी प्रश्न गर्ने व्यक्तिको लागि भने प्रश्न सान्दर्भिक हुन्छ वा देखिन सक्छ, किनभने प्रश्न गर्ने व्यक्ति त्यो अवस्थामा रहेको हुँदैन। तर त्यो अवस्थामा आएको व्यक्ति स्वयंले आफूलाई त्यो अज्ञात छ भनेर भन्न सक्दैन। यसरी प्रश्नकर्ताको चेतनाको सन्दर्भमा भन्नुपर्दा उक्त अवस्थालाई ज्ञात गर्ने कुनै बाटो न त प्रश्नकर्तासँग छ न त अरू कसैसँग हुन सक्दछ। त्यो अवस्था अनुभवभन्दा पनि परको अवस्था भनेर भन्नु पनि अनुभवको विचारको उपज हुने भएकोले त्यो अवस्थाको बारेमा केही भन्नै मिल्दैन। यो अवस्था सपना, विपना र निन्द्रा अवस्थाको विभाजित अवस्था होइन। यो पूर्ण रूपमा विभाजनको अनुपस्थिति हो, तर यसलाई एकताको अवस्था, पूर्णताको अवस्था भनेर भन्न अति कठिन हुन जान्छ। जीवन कुनै दुई भिन्दा भिन्दै गति होइन। जीवनको अर्को काम प्रत्युत्तर गर्नु हो। यो अवस्थाले कुनै पनि हालतमा म अज्ञातको अवस्थामा छु भनेर आफूले आफूलाई भन्न सक्दैन, बरु अज्ञात अवस्था स्वयंले ज्ञात गर्न नसकिने कुराको अभिव्यक्ति स्वाभाविक रूपमा प्रस्फुटन गरेको हुन सक्छ। यो तर्करहित अवस्था हो भन्नुको अर्थ यो अतार्किक छ भन्नु पनि होइन। यो अवस्थाको यदि कुनै तर्क छ भने आफ्नै स्वभावको तर्क छ र त्यो तर्क वास्तवमा यहाँ कसैले कसैको कुरा नसुनी बरु आफ्नै कुरा सुनेर हेर्नुमा नै त्यो तर्कको प्रस्फुटन सम्भव छ। सजीव गति कहिल्यै पनि रोकिँदैन र कुनै हालतमा कैद गर्न पनि सकिँदैन। अविभाजनमा प्रतिध्वनिको सम्भाव्यता रहेको हुन्छ। वैचारिक मृत्युको विस्फोटनले शरीरभित्र कहिले, कसरी र कहाँ ठाउँ लिन पुग्दछ भन्ने कुरा न त कसैलाई थाहा हुन्छ न त कसैले भन्दैमा उद्घाटित हुन सक्छ। यो विस्फोटनले कुनै साधना र तरिकासँग कुनै पनि प्रकारको सम्बन्ध राख्दैन। यहाँ न त शक्ति मात्रै छ न त पदार्थ मात्र छ, बरु शक्ति र पदार्थ एउटै कुराका दुई रूप हुन्। तर जब विचारले जन्म लिन्छ तब त्यो शक्ति पदार्थको रूप लिन पुग्दछ। शरीरको काम उत्तेजकप्रति प्रत्युत्तर दिनु हो। शरीर वास्तवमा आफ्नै तरिकाले अमर छ, किनभने शरीरको प्रारम्भ र अन्त्यको रेखाङ्कन गर्न सम्भव छैन। तर जब विचारको अन्त्य हुन्छ तब शरीर मुर्दा बन्न पुग्दछ र तत्पश्चात शरीरभित्र कस्ता अवशेषहरू रहन्छन् भन्ने ज्ञात शरीरलाई हुँदैन, किनभने त्यहाँ विचारको अन्त्य भइसकेको हुन्छ। कुनै पनि कुराको आदि अन्त्य नै छैन भन्ने कुराले हाम्रो चातुर्यपूर्ण वैचारिक खेलको अन्त्य गरिदिने हुनाले यो कुरालाई स्वीकार गर्न नचाहनु विचारको चातुर्यता हो। त्यहाँ त केवल अनन्त समय, स्थान र शक्तिको सुमधुर प्रवाहको धरातल छ। कसैले पनि आफ्नो वास्तविक प्राकृतिक अवस्था कुनै पनि अस्तित्वका सचेत क्रियाहरूद्वारा व्यक्त गर्न सकिँदैन। प्राकृतिक मानव कहिले पुनरावृत्ति नहुने प्रकृतिको खेल खेलिरहन्छ। विचारविहीन अवस्था हुनै सक्दैन, तर विचारको आफ्नै प्राकृतिक स्थान, महत्त्व र कार्य भने अवश्य हुन्छ। अकस्मात विचार जब आफ्नो प्राकृतिक अवस्थामा आउन पुग्दछ तब शरीरमा जे घटिरहेको हुन्छ त्यो केवल अस्तित्वको प्राकृतिक अवस्थाको अभिव्यक्ति हुन पुग्दछ, तर त्यहाँ घटनाहरूले कसरी कार्य गरिरहेको छ भन्ने ज्ञान भने हुँदैन। इन्द्रियहरूले असाधारण रूपमा आफ्नो संवेदनशीलता तब प्रस्तुत गर्न सक्दछन् जब विचारको गतिमा निरन्तरता वा नियमितता हुँदैन। प्रकृतिले मानवसँग गर्नुपर्ने कार्य पूर्ण रूपमा गरिसकेको छ। सो सचेत उद्देश्यमूलक विचार र सुविवेकी क्रिया गर्ने प्राणीको सिर्जना गरेकोले त्यसभन्दा टाढा प्रकृति जानुपर्ने आवश्यकता पनि छैन र जान पनि सक्दिनन्। शब्द बेगरको श्रवण भए तापनि त्यो सचेत तहमा हुन सक्दैन। त्यो श्रवण मनोवैज्ञानिक, धार्मिक, आत्मिक नभई केवल साधारण शारीरिक र प्राकृतिक स्वभावको हुन्छ। अनुवाद र व्याख्या विश्लेषण बिनाको बाहिरी आवाज केवल भित्रको लागि प्रतिध्वनि बाहेक अरू केही बन्न सक्दैन, किनभने त्यहाँ विभाजन हुँदैन। आफ्नो भन्ने कुनै पनि कुराहरूले ओतप्रोत नभएको हुनाले यस्तो प्राकृतिक अवस्थाले प्रतिक्रिया नभई प्रत्युत्तर दिने गर्दछ। चेतनालाई स्वतः कार्य गर्न दिनुपर्छ भन्नुले नै यदि कुनै प्रयासको अर्थ दिलाउँछ भने त्यो पनि प्राकृतिक अवस्थालाई अति सूक्ष्म रूपमा सडाउने किरो बन्न जान्छ। यदि हामी गहिरिएर जाने हो भने विचारले सिर्जित म भन्ने कुरा हराउन पुगी शारीरिक मृत्युले ठाउँ लिन पुग्दछ। प्राकृत इन्द्रियानुभूति जीवनको गतिसँग चल्दछ।
त्यो गतिलाई समात्ने वा आबद्ध गर्ने प्रश्नले मौलिक अवस्थामा आउन दिँदैन। वास्तवमा चेतना यस्तो कुरा हो जसलाई ज्ञात गर्न सकिँदैन। जब आन्तरिक माग वा इच्छा अन्त्यमा आउँदछ तब समाजसँग सम्मेल हुन पुग्दछ। जब ज्ञानको विस्फोटन वा अन्त्य हुन्छ त्यो क्षणमा लगातार अनुभव गर्ने स्थायी मागको अनुपस्थिति भई विस्फोटनले शरीरमा रासायनिक परिवर्तन ल्याएको हुन्छ। कसैको कुनै पनि तार्किक प्रश्नले विस्फोटन पश्चातको अवस्थासँग कुनै अर्थ राख्दैन। मानव शरीर चिन्तनद्वारा नभई इन्द्रियहरूको क्रियाकलापद्वारा निर्देशित हुन्छ। यसले कुनै कार्य गर्नु अघि र कार्य पश्चात प्रश्न गर्न सक्दैन र कुनै पश्चाताप र तर्क बिना नै कर्म गर्दछ। बच्चाको स्वभाव जस्तै प्रत्येक क्रियाको स्वाभाविक, निष्कपट र निर्दोष प्रत्युत्तर हुन्छ। प्रतिक्रिया र प्रत्युत्तरले कहिले पनि पूर्वनिर्धारित भएर अग्रसरको गति लिन सक्दैन। वास्तवमा मानव चेतनाभित्र भित्री र बाहिरी भन्ने कुनै विभाजन नै छैन। जीवन भनेको कर्म हो र प्रश्नविहीन कर्म नै नैतिकता हो। जब चिन्तनको प्रक्रिया बन्द हुन्छ तब मात्र यथार्थताको दर्शन हुन्छ, जुन प्राकृतिक हुन्छ। प्राकृतिक अवस्थामा विगतलाई औँल्याउने कुनै पनि आधार नै रहँदैन। ज्ञात गर्न नसकिने कुरा छ भनी भन्नु पनि ज्ञान हो, तर यसको मतलब यो होइन कि जे छ त्यसलाई प्रश्न गरेर प्रश्नको उत्तर बनाउनु प्राकृतिक अवस्थालाई उपेक्षित गर्नु हो। मौलिक अवस्थालाई व्यक्त गर्ने बित्तिकै त्यो मौलिक रहँदैन। प्राकृतिक अवस्थामा रहन अरूको सहायताले नभई स्वयं आफ्नो सहायताले पनि ल्याउन नसकिने अवस्था हो। विभिन्न वातावरणका विविध तत्त्वहरूको बावजुद पनि जीवनले विभिन्न रूपहरू अभिव्यक्त गर्न प्राथमिक आधार खडा गरी गति दिइराख्नु नै जीवनको अद्वितीय कुरा हो। विस्फोटन भई मौलिकतामा आउन सक्ने सम्भाव्यता अन्त कतै बाहिर नभई प्रत्येक व्यक्ति स्वयंभित्र विद्यमान हुनुपर्ने र हुने यसको प्राकृतिक स्वभाव हो। यो विस्फोटन कसैलाई घट्ने र कसैलाई नघट्ने कारण के हो भनेर उत्तर दिन असम्भव हुनाको प्रमुख कारण नै त्यो घटना जहिले पनि अकारण र आकस्मिक हुने हुनाले हो। प्राकृतिक मौलिकताको उदय कुनै पनि अभ्यास वा साधना गरेर प्राप्त नहुने हुँदा यसको उदय चिन्तन बिना अचानक हुन पुग्दछ। जब प्रश्न स्वयं आफै जल्दछ तब त्यहाँ जे छ त्यो स्वतः प्रस्तुत हुन थाल्दछ र त्यो अभिव्यक्ति वास्तवमा धार्मिक मनोवैज्ञानिक अवस्थाको अभिव्यक्ति नभई एउटा शुद्ध शारीरिक क्रियाहरूको सर्वोत्कृष्ट क्षमतामा इन्द्रियहरूले काम गरिरहेको मौलिक अवस्थाको अभिव्यक्ति हुन पुग्दछ। चेतनाको वास्तवमा कुनै आकार नहुनु नै यसको प्राकृतिक स्वभाव हो र यसलाई जहाँ राख्यो त्यही नै त्यो बन्न पुग्दछ र उक्त चेतनाले कुनै पनि वैचारिक अवरोध वा कैदलाई नष्ट गर्न अति तीव्र रूपमा चलायमान भइरहन्छ। सजीवता र क्रिया एक आपसमा अन्तर्सम्बन्धित ऐकिक प्रक्रिया हो। मौलिक अवस्थाले प्रत्येक पलको श्वास लिने र छाड्ने प्रक्रियाको साथमा जन्मने र मर्ने गर्नुलाई नै मृत्यु र पुनर्जन्मको रूपमा हेर्न पुग्दछ। बाँच्नु र प्रजनन प्रणालीमा सरोकार राख्नु नै जीवन जिउने प्राकृतिक तरिका हो। मानव जीवनले बाँच्न र आफ्नो सन्तानोत्पादनलाई निरन्तरता दिन विचारद्वारा मात्र सम्भव भएकोले विचार जीवन जिउनको लागि अति आवश्यक छ। प्राकृत अभिव्यक्ति सबैको साझा सम्पत्ति हो। मौलिकता अनुभवको क्षेत्रभन्दा परको कुरा हो। वैचारिक हस्तक्षेप बिनाको इन्द्रियहरूको स्वसञ्चालन नै जीवन हो। प्राकृतिक अवस्थामा रहँदा उत्पन्न हुने कुनै पनि विचारहरू चिन्तन गरेर मात्र आउने भन्ने कुरा हुँदैन। वास्तवमा व्यक्तिले दोहोरो संवादको लागि खेल्नुपर्ने नाम मात्रको भूमिका मात्र निभाएको हुन्छ। उसलाई बोल्नमा अन्य कुराहरूले अग्रसर गराएको हुन्छ, तर उसको वास्तवमा आफ्नो भन्नुपर्ने केही कुरा पनि हुँदैन। उसले जे भन्छ त्यो पृष्ठभूमिमा रहेर बसेकोले स्वतः आउँदछ र आउने बित्तिकै बिलाइहाल्दछ। प्रत्येक इन्द्रियानुभूतिहरूले आआफ्नै तरिकाले स्वतन्त्र काम गर्दछन्। अविभाज्य प्राकृत अवस्थाको मानिसले आफ्नो कुनै प्रतिबिम्ब वा स्वरूप निर्माण गर्न नसक्ने भएकोले उसले अरू व्यक्तिहरूको प्रतिबिम्ब सिर्जना गर्न सक्दैन। अन्त्यमा मानव जीवन वैचारिक मृत्युबाट गुज्रिए पश्चातको अविभाज्य प्राकृत चेतनाबाट अचानक प्रस्फुटित गतिशील स्वबोधी नृत्य, नाटक वा खेलको अभिव्यक्ति। यथार्थता यो हो। संसार अर्थात् मानव स्वार्थी छ। स्वार्थको प्रमुख कारण विचार हो। विचारको समाधान कुनै पनि विधिबाट सम्भव छैन। अविभाज्य प्राकृत सचेतता नै समाधानको अखण्ड ज्योति हो। सत्य यो हो। न त म हुँ पञ्चतत्व, न त बुद्धि विवेक, होइन म तीनै अवस्था, न त म हुँ तीन काल। रूप र शून्य पनि होइन, तर व्याप्त निराकार, हुँ म त्यही स्वरूप शून्य, अव्यक्त नादिकाल। अन्त्य नै नयाँ शुभारम्भ हो। सत्य छ, सत्य छैन। सत्य छ कि छैन मध्ये एउटा छ। सत्य छैन, छ कि छैन मध्ये एउटा पनि छैन। सत्य छ कि छ कि छैन मध्ये एउटा छ भन्ने छ, कि छ कि छैन मध्ये एउटा पनि छैन भन्ने छ। सत्य छैन, न त छ कि छैन मध्ये एउटा छ भन्ने छ, न त छ कि छैन मध्ये एउटा पनि छैन भन्ने छ।